काठमाडौँ उपत्यकाकै विकास र पूर्वाधारसँग जोडिएको मेलम्ची खानेपानी आयोजनामा सरकारले 32 अर्ब खर्च गरिसकेको छ। तर निर्माण आरम्भ भएको दशकौं समय बितिसक्दा पनि मेलम्चीको पानी काठमाडौँमा सहजताका साथ वितरण हुन सकेको छैन। उपत्यकावासीको जीवन र दैनिकीलाई नै सहज बनाउन सक्ने मेलम्चीको पानी केही वर्षअघि काठमाडौँमा झारियो, तर यसले स्थायित्व पाउन सकेन। विगतमा बाढी र पहिरोले छेद विच्छेद बनाएको मेलम्ची खानेपानी आयोजना पुनः जोखिममा पर्न सक्ने सम्भावना देखिएपछि गत वैशाखबाटै बन्द गरिएको थियो। यद्यपि अब भने सरकारले छिट्टै मेलम्चीको पानी पुनः काठमाडौँ उपत्यकामा झार्ने भएको छ।
ठुलो अविरल वर्षा आयो, यति ठुलो क्षति भयो, खानेपानी मन्त्रालयको धेरै पाइपहरू नष्ट भयो, खानेपानी मन्त्रालयका ट्रान्समिसन लगायतका सङ्घर्ष समितिसित मेरो वार्ता भयो हैन, त्यहाँका स्थानीय नेताजीहरूसित मेरो वार्ता भयो, त्यहाँका स्थानीय हेलम्बु गाउँपालिका अध्यक्षजी लगायत पनि वार्ता भयो, त्यहाँको प्रदेश सांसदसित पनि वार्ता भयो मेरो, त्यहाँको लोकल भेन्डरका जुन साथीहरू हुनुहुन्छ सङ्घर्ष समिति उहाँहरूसित वार्ता भयो मेरो।
सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत नै मेलम्ची आयोजनाको अस्थायी मुहान स्तर उन्नति गरी 12 महिना खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाइने घोषणा गरेको थियो। तर यो वर्षको वर्षातमा पानी ल्याउन सकिएको थिएन। यद्यपि सरकारले मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा पथान्तरणको कार्य अघि बढाइसकेको छ। यसअघि मन्त्री यादवले मेलम्चीका सङ्घर्ष समितिसँग खानेपानी काठमाडौँ ल्याउने विषयमा छलफल गरेका थिए। आयोजना पुनर्निर्माण तथा स्थानीय यातायातका लागि 12 महिना सञ्चालन हुने सडक निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा स्रोत सहमतिको प्रस्ताव पेश गर्ने गरी प्रक्रिया अगाडि बढाउन खानेपानी मन्त्रालयले पहल गर्ने प्रतिबद्धता जनाएपछि दुई पक्षबीच सहमति भएको हो।
उहाँहरूले अहिले विपदको बेलामा, अहिले आफत परेको बेलामा, नेपाली नागरिकमाथि एउटा वज्रपात परेको बेलामा उहाँहरू साथ दिनुहुन्छ मलाई विश्वास छ। त्यसकारण मैले उहाँहरूलाई आग्रह पनि गरेको छु, मैले बिन्ती पनि गरेको छु कि अहिलेको बेला आन्दोलनको बेला छैन, अहिलेको बेला एकअर्कालाई सहयोग गर्ने बेला हो, एकअर्काको चाहिँ दुःखमा साथ दिने बेला हो। अहिलेको बेलामा पानीको लागि काठमाडौँ उपत्यकावासी तर्सिरहेको छ।
मन्त्री यादवले मेलम्चीका स्थानीयहरूले 4वटा मागसहित अवरोध गरिरहेको भन्दै सरकारले वार्ताको माध्यमबाट समस्या समाधान गर्ने आश्वासन दिएका हुन्। मुलुकमा असहज परिस्थिति रहेको भन्दै मन्त्री यादवले अहिलेलाई परिस्थिति बुझ्न मेलम्चीवासीसँग आग्रह गरिरहेका छन्।
आज पनि म उहाँहरूको भेटमा छु र उहाँहरूले आज मान्नुभयो भने मान्नुभयो, नभए म उहाँहरूकै घरमै जानुपर्छ भने जान्छु, पानी त खोल्नै पर्छ मलाई, उहाँहरूलाई आग्रह गर्छु, हात जोड्छु। तर उहाँहरूले यहाँ कर्मचारी साथीहरूलाई थर्काइराख्नु भएको छ, त्यस कारणले गर्दा उहाँहरूले थ्रेट गरिराख्नु भएको छ। त्यसैले म आफै मन्त्री भएर पनि उहाँहरूकै घरमा जान्छु म।
बाढी र पहिरोले महाङ्काल मैदानमा भएका मेसिनरी वस्तुहरू, किर्तिपुरको सुन्दरी घाट, ट्रान्समिसन र पम्प लगायतमा मेसिनरी सामान ध्वस्त भएको छ। र विपद व्यवस्थापनबाट क्षति भएका खानेपानी संरचनाहरूको पुनर्निर्माणको काम गर्ने र काठमाडौँ उपत्यकामा मेलम्चीको पानी दशैं अघि नै ल्याउने सरकारको तयारी थियो। सोही अनुसार सरकारले तत्कालको लागि काठमाडौँ उपत्यका खानेपानी मार्फत चल्ने मेसिन मर्मत गर्ने तथा नयाँ मेसिन खरिद गरी काम अघि बढाउने तयारी गरिरहेको हो। त्यस्तै खानेपानी मन्त्रालयले मौसम विभागसँगको सल्लाहमा मेलम्चीको खानी खोल्ने पनि तयारी गरिरहेको छ। यही योजना अनुसार सङ्घर्ष समितिसँग सहमति भएपछि मंगलबार नै मेलम्चीबाट काठमाडौँ पानी पठाइने भएको हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्ण कन्दङबाको रिपोर्ट।